छ यो सचेत धराने समूहले बनाएको पार्क उहाँहरूले।
यहाँ चाहिँ साह्रै महँगो होइन।
हजुर
त्यहाँ पनि त्यो उताकै ग्रिल हलमा चाहिँ अब उता सामान।
हजुर सबैजनाले सपोर्ट गरिदिनुहुन्छ। दर्शकबिनहरू, यो चाहिँ अहिले म पारिपट्टि रक गार्डनमा काम हुँदै रहेछ, त्यहाँ के हुँदै रहेछ भनेर थोरै जानकारी लिन गइरहेको छु। हाम्रो यहाँ फ्रेन्च यो मितिरी पुल पनि यहाँ हाम्रो बन्नका लागि रेडी छ। केही समय पछाडि बन्छ होला। यहाँदेखि पारि हाम्रो रक गार्डनतिर जाने पुल र यसरी हाम्रो यहाँ सचेत धराने समूहको दाईहरूले काम गर्दै हुँदो रहेछ। र यो चाहिँ हाम्रो अब छिट्टै हस्तान्तरण गर्नुपर्ने भएको कारणले यहाँ बाँकी रहेका कामहरू चाहिँ यसरी उहाँहरूले गर्दै हुँदो रहेछ। र के गरेको खासमा चाहिँ भनेर म थोरै जानकारी दिन्छु हाम्रो दाईहरूसँग। ल ओहो, नमस्कार दाईहरू सबैजनालाई नमस्कार नमस्कार। ल ल, चौतारी जस्तो बनाउनु लाग्नु भएछ त, के बनाउनु लाग्नुभयो?
पुलको लागि नानी,
ए पुलको लागि। ओहो, पुलको लागि भन्नाले यहाँ के पो बस्ने होला?
पुलको यहाँनिर यस्तो स्ट्रक्चर बस्छ अरे।
हजुर हजुर
यहाँ दुईवटा बाटो, एउटा उताबाट आउने, यताबाट यो अपाङ्ग मैत्री भन्ने दुईवटा व्हिल चेयर आउने।
हजुर हजुर।
अनि त्यसको लागि यहाँ ग्यापिङ गरेर पुरा सम्म बनाइदिने।
ओहो हो, ए यसलाई सम्म बनाउनु लाग्दै हुनुहुन्छ। यो तार कहाँ पारी हो?
हजुर,
यो तार पारी पारी गएको छ पारी?
अब त्यो एउटा भयो, अर्को कनेक्सन हुन्छ यहाँ अर्को फेरि यो ढुङ्गामा।
ए हजुर।
त्यस्तै यो जस्तै स्ट्रक्चर चाहिँ पिलर चाहिँ यहाँ बस्ने अरे।
ओहो, भनेपछि कति बेलादेखि काम गरिरहनु भएको हजुरहरूले?
त्यहाँबाट उताबाट। हजुर,
यहाँ चाहिँ कति बजीदेखि काम गर्दै हुनुहुन्छ?
हामीहरू यहाँको ठिक छैन, हामीहरू 2 बजे 3 बजे 3 बजेदेखि हो।
ए हजुर हजुर, हो
3 बजे त्यस्तै आफ्नो घरको कामहरू हुन्छ होइन, टाइम निकालेर आउनुपर्छ।
हजुर हजुर
भाइ बहिनीहरू भर्खर आउनुभएको छ, त्यस्तै छ।
हजुर। ल श्रम हो होइन?
हजुर, काम हो।
हजुर, हजुरको नाम भनिदिनुहोस् न। बुवा नरेश राई, धरान,
मेरो नरेश राई हो, धरान 13, नरेश राई 13 यहीँ।
धरान 13, धरान 13। हस् हुन्छ। र हाम्रो यहाँ एकदमै सक्रिय अभियन्ता जे हुनुहुन्छ होइन, श्रमदाता जे हुनुहुन्छ। दाइ नमस्कार। ओहो, यहाँ आज तपाईँहरूले के चाहिँ काम गर्दै हुनुहुन्छ?
नमस्ते बहिनी। यो मितिरी पुलको यहाँ हाम्रो पिल्लर बस्छ।
हजुर हजुर।
त्यो पिल्लर बसिसकेपछि चाहिँ यो पिल्लरभन्दा यताबाट हाम्रो यहाँ दुईतिरबाट बाटो जान्छ।
ए हजुर हजुर
एउटा चाहिँ यो अपाङ्ग मैत्री बाटो आउँछ, एउटा चाहिँ मान्छे हिँड्ने फुटपाथ जस्तो त्यो बाटो आउँछ।
हजुर।
यहाँ चाहिँ वाइ जस्तो हुन्छ क्या, वाइ जस्तो हुन्छ।
हजुर हजुर। ए हजुर।
यो अपाङ्ग मैत्रीबाट आएर चाहिँ यहाँ पिल्लर भएपछि यहाँबाट चाहिँ एउटा कनेक्सन जान्छ फलामको, अनि यहाँ बाटै हुन्छ क्या।
ए यसलाई चाहिँ सम्याउँदै हुनु।
त्यो भएर यो खाल्डो हुने भएर यो हामीले ड्राइभर लाएर सम्हाउँदै भयो।
ओहो, ए हजुर हजुर। र यसरी तपाईँहरू होइन जहिले आउनुहुन्छ होइन, यो देश विकासका लागि तपाईँहरूले योगदान गरिरहनु भएको छ होइन।
अब
करकापले आउनु त आएन नि।
आउनु त अब डेली नै आइराखिन्छ, काम पनि हुन्छ।
हजुर हजुर
अब अहिले अब असार 8 गतेसम्म एकदम हाम्रो धमाधम छ काम।
हजुर। धमाधम एकदम भनौँ न।
त्यसपछि हामीले नगरलाई बुझाउने सोच गरेको छौँ।
हजुर यहाँको
अब नगरलाई बुझाइसकेपछि पनि आउँछौँ हामी चाहिँ।
हजुर हजुर।
तर 90% काम लगभग सकिसकेको, 10% काम मात्रै बाँकी छ।
ओहो, अब 10% बाँकी छ। ओहो ल हुन्छ दाइ, ए धन्यवाद। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो मन श्रेष्ठ।
मोहन श्रेष्ठ। हुन्छ, हाम्रो एकदमै सक्रिय यहाँ अभियन्ता चाहिँ हुनुहुन्छ सचेत धराने समूहको। ल यसरी हाम्रो दाइहरूले पनि ढुङ्गाहरू कलेक्सन गरेर यो ग्यापलाई चाहिँ पुर्दै हुनुहुँदो रहेछ। ल ओहो, यताको ढुङ्गा उता हाल्नु लाग्दै हुनुहुन्छ होइन? ल यो ढुङ्गाहरू कलेक्सन गरेर यो ग्यापलाई चाहिँ पुर्ने दाइहरूले त्यहाँबाट काम गर्दै हुनुहुन्छ। ल यसरी चाहिँ हाम्रो सचेत धराने समूहको हो र गार्डन बन्दैछ दर्शकबिनहरू। यो चाहिँ हाम्रो यसरी हिँड्ने एउटा सुन्दर यो बाटो बनिरहेछ भने सबै नेचुरल प्राकृतिकमय होइन, एकदमै भनौँ न चियाको जस्तो पनि देखिन्छ। एकदमै यो ठुलो ढुङ्गा छ, यो ठुलो ढुङ्गाको बिचबाट पनि यसरी हेर्न सकियो होइन, यहाँ बसेर पारिपट्टि हेर्न पनि सकियो। र यसरी चाहिँ हाम्रो धरानमा विकास भइरहेछ। यहाँ हाम्रो दाईहरू काम गर्दै हुनुहुन्छ भने यो एकदम सुन्दर देखिएको छ। यो सचेत धराने समूहले बनाएको पार्क, उहाँहरूले बनाउनु भएको यो ठाउँलाई।
कसैले पनि नराम्रो भन्दैन। सब पक्कै पनि एकदमै वर्णनमय यो पार्क छ र यसरी सबै हाम्रो अभियन्ताज्यूहरू सचेत धरानी समूहको टिम नै मिलेर यति ठुलो काम गरिरहनु भएको छ। ल, निस्वार्थ भावनाले उहाँहरूले देश विकासका लागि योगदान गर्दै हुनुहुन्छ। ल, यसरी चाहिँ यहाँ काम हुँदै रहेछ। दिप दाई, हेलो, नमस्कार।
औ बहिनी, ए
ओहो, के हुँदैछ यतातिर?
हाम्रो यही हुँदैछ है, यही काम हो।
हजुर, त्यहाँ हजुर काम हुँदैछ।
अघि भने त नि त्यो हाम्रो काम चलिरहेछ, यो चाहिँ गरिरहेको छु मैले।
हजुर, हो, हजुर। र आज कति बजेदेखि तपाईँहरू यहाँ काम गर्दै हुनुहुन्छ दाई?
अब हामी यहाँ अघि नै हामी 3 बजी नै गरेको
3 बजेदेखि। के के काम गर्दै हुनुहुन्छ? अब कति काम सकियो? अब हस्तान्तरण हुने दिन नजिकै छ होइन, अब कति जति काम बाँकी छ दाइ, दिप दाई?
काम। अब हुँदैछ नि, हेर न
हजुर,
यहाँ देखाउ त, यो बाटो छैन, यो बाटो चाहिँ यो झन्डाको वरिपरि सट्टै बाटो पुग्छ क्या यसरी।
हजुर, ओहो, हजुर,
अनि उयो भर्याङहरू छ नि, त्यो भर्याङ चाहिँ त्यो फिनिसिङ हुँदैछ क्या, पहिला राम्रो भएन, यहाँबाट यसरी बाटो दिँदैछ माथि।
हजुर, ओहो, सिँढी, हजुर,
मेन त्यसैले चाहिँ यो बाटो छ नि, यो बाटो चाहिँ पुरा गर्ने हो मिलेर क्या।
ए हजुर हजुर, हो हो, हजुर,
अब होइन, हाम्रो यस्तो हो, काम कति पुरा हुन्छ हुँदैन, अब असार 7 गतेसम्म कति काम हुन्छ त्यो अनुसार गर्ने, त्यहाँबाट चाहिँ ह्यान्डओभर हुँदै गर्छ अनि काम चाहिँ अगाडि बढ्दै गर्छ, त्यो अनुसार गर्दैछौँ।
फेरि हो, असार 7 गतेसम्म जति काम हुन्छ हुन्छ होइन, सकियो, नसकेको कामहरू त्यस पछाडि गर्नुहुन्छ।
त्यस पछाडि हुन्छ, त्यो अनुसार चाहिँ काम चलिरहेछ अहिले।
हो हो, ल ल,
यहाँ फुलहरू रोप्ने काम चलिरहेछ होइन,
हजुर हजुर, ल, यसरी दिदीबहिनीहरूले पनि भित्तामा गोडमेल गर्ने काम गर्दै हुनुहुन्छ र बिरुवा पनि रोप्न लाग्नु भएको छ।
यसरी फुलहरू रोप्ने काम भइरहेछ है।
ल, ओहो हो हो,
हाम्रो दाताहरू त फुल ल्याउने हो।
हेलो, नमस्कार नाना, हजुरले लिएर आउनुभयो?
होइन, यहाँ सानो दिदी ल्याउनु भएको, माथि हुनुहुन्छ नि, उहाँले ल्याउनु भएको।
ए ए उहाँले लिएर आउनुभएको। हो हो,
उहाँको अलरेडी नै उता एउटा उयो छ नि त चेयर,
हजुर हजुर, त्यसपछि तपाईँ उहाँले लिएर
उहाँहरूले उयो गरिसकेर यहाँ एउटा टेबल पनि यहाँनिर
अहिले तपाईँलाई रोप्दै हुनुहुन्छ। ओहो, र सचेत धरानी समूहको एकदमै भनौँ न मेहनती काम गर्ने होइन, एकदम हेल्पफुल हुनुहुन्छ हजुर होइन।
लागि
यो समूहमा बसेर हजुर काम गरिरहँदाखेरि होइन, साथीभाइसँग यसरी आइरहनुहुन्छ, कस्तो लाग्छ हजुरलाई?
एक किसिमको एकदम खुसी लाग्छ। हामी अब सबैजना पहिलादेखि चिनेको चाहिँ होइन, अब यही सचेत समूहमा आएर हामी एकअर्कालाई राम्रोसँग चिनेको होइन।
हजुर हजुर,
सबैजनाको हामी सचेत समूह सबैजना मनको एकदम राम्रो होइन, एकदम हुन्छ।
सफा, हजुर हजुर, ओहो
अनि खुसी पनि लाग्छ हाम्रो समूह देखेर, यसरी एकजुट भएर काम गरेर यतिको काम हामी होइन रक गार्डन बनाएर अब सक्सेस पनि हुन आँटिसक्यो होइन।
ओहो, त्यही त, यति ठुलो काम गरिरहनु भएको छ होइन। हजुर, त्यही त,
हामीले ह्यान्डओभर गर्ने बेला पनि भयो, यो असार 8 गते चाहिँ हामीले ह्यान्डओभर गर्न आँटेको, एकदम खुसी लागिरहेछ है।
8 गते, हजुर, त्यही त, यो एक दुईजनाले गर्ने काम होइन होइन, हुने काम होइन होइन, तपाईँहरू एकजुट भएर काम गरिरहनु भएको छ होइन।
एक दुईजना हुने होइन, समूह सबैजना मिलेर गर्दा चाहिँ पनि हुनसक्छ, इम्पोसिबल भन्ने केही पनि छैन।
हजुर हजुर, केही पनि छैन। हजुर, हो। र के भन्न चाहनुहुन्छ त सचेत धरानी समूहको आफ्नो साथीभाइहरूलाई होइन, यसरी तपाईँहरू सँगै भएर काम गरिरहनु भएको छ होइन?
हजुर, खुसी लाग्छ सबैजना यसरी एकजुट भएर काम गर्दाखेरि होइन। यसरी नै अरू ठाउँमा पनि होइन, तपाईँहरू पनि यसरी समूह बनाएर राम्रो मान्छेहरू एकजुट भएर यसरी आफ्नो भनौँ न आफ्नो नगर आफ्नो ठाउँ यसरी नै राम्रो बनाउनुहोस् है, विकास गर्नुहोस्, हामी पनि हेर्न पाऊँ है यहाँबाट।
हजुर, हजुर, ठाउँमा हजुर विकास बनाउनुहोस्। हजुर, हजुर हजुर हजुर,
त्यही भन्न चाहन्छु सबैजना।
हुन्छ नाना, हस्, धन्यवाद।
हुन्छ, मेरो नाम चाहिँ सन्ध्या श्रेष्ठ,
हजुरको नाम पनि भनिदिनुहोस् न। सन्ध्या श्रेष्ठ। धरान कति?
धरान 2 बेसीलाई।
धरान 2 डिसी लाइन। हुन्छ, thank you.
हुन्छ, धन्यवाद।
ल, हाम्रो नानाहरू यतापट्टि फुलहरू गोड्दै हुनुहुन्छ र यहाँ फुल रोप्नको लागि रेडी गर्दै हुनुहुन्छ। ल, हाम्रो यहाँ सानो नाना होइन ल्याउनु भएको पारी बसिरहनु भएको छ। त्यहाँसम्म पनि म जानेछु। र यहाँको झारहरू यसरी उखाल्दै हुनुहुँदो रहेछ। र अस्ति भर्खर पनि उखालेको देखेको थिएँ नाना, अहिले पनि फेरि उखाल्दै हुनुहुन्छ भनेपछि होइन कहाँ?
बर्खामा यस्तै हो।
हजुर, अन्त नि बर्खामा यो झार उम्रेको उम्रेकै गर्छ होइन, अन्त तपाईँहरूलाई एक्सर्साइज पनि भयो है। ल, यसरी फुल गोड्दै हुनुहुन्छ उहाँ हाम्रो नाना। हजुर, कहाँदेखि आउनुभयो?
म पानबारी।
ए होइन, पानमारीदेखि आउनुभएको हजुर। ओहो, ए के अरे सचेत धरानी समूहको सदस्य हुनुहुन्छ कि? ओहो, पानमारीदेखि पनि जोडिनुहुन्छ।
बिहाको बेलामा।
आउनु भ्याइँदैन अब।
हजुर, यहाँ नजिक हुने चाहिँ आउनुहुन्छ, तपाईँ चाहिँ बिहाको बेलामा आउनुहुन्छ। हो, यति टाढोदेखि सचेत धराने समूहको सदस्य हुनुहुँदो रहेछ होइन? कस्तो लाग्छ हजुरलाई?
मलाई त अब राम्रै काम गर्दैछ, त्यही भएर खुसी नै लाग्छ होइन।
हजुर हजुर।
सबैजनाले सपोर्ट गरिदिनुहुन्छ, यहाँ डोनेसन पनि आइरहेको छ धरानको लागि, आफ्नो ठाउँको लागि भनेको राम्रै लाग्छ।
हजुर हजुर। हजुर, अलिकति पर भए पनि धरान पानमारा भनेको त 6 पर्यो होइन?
हजुर।
धरान 6, 6देखि पनि यसरी सचेत धरानी समूहमा जोडिरहनु भएको छ। हाम्रो नाना हुनुहुन्छ। हजुरको नाम भनिदिनुहोस् न।
मनुशील राई।
मनुशील राई। हुन्छ, हस्, उहाँ चाहिँ 6देखि आउनु हुँदो रहेछ, त्यति टाढोदेखि। ल, र यहाँ काम भइरहेछ, यसै गरेर यहाँ फुलहरू गोड्ने काम भइरहेछ भने यो हस्तान्तरण हुने दिन आएको कारणले गर्दा चाहिँ यहाँ कामहरू चटारो छ एकदमै। र हर्क दाई नमस्कार। दाई नमस्कार।
भन्नु
ल, सन्चै हुनुहुन्छ?
छैन नि, गरिरहेको छु यहाँ काम गरेर।
सन्चो छैन? र दाई आज के गर्दै हुनुहुन्छ, थोरै जानकारी हजुरको मुखबाट सुन्नु पर्यो आज।
आज हामीले यही हो, यहाँनिर अब मितिरी पुल बन्दैछ, त्यसको लागि यहाँ चाहिँ हामीले त्यो एउटा अलिकति ग्याप लिएर उयसमा एउटा ठाउँ फिलअप गरेर मिलाएर राख्नुपर्ने छ, किनभने त्यहाँ हाम्रो मूर्ति आउँदैछ नि त, तपाईँलाई थाहा छ नि एउटा।
हजुर हजुर हजुर। ए ओहो, मूर्ति कहिले आउने मूर्ति चाहिँ?
अब यो 2 हप्तापछि आउँछ होला, ठाउँ अहिले बनाउँदै गरेर। यो अब यो पनि पाइप पनि गाड्ने, किनभने यो will चेयरको बाटो त्यहाँ आउनुपर्ने छ कि, त्यहाँ ल्याएर यहाँ पुलमा ठोकाउनु, त्यही भएर
हजुर। ए हजुर हजुर। will chair पनि पुलबाटै जान्छ?
होइन मतलब will chair जान्छ, पुलबाटै जान्छ पारी।
ए हजुर हजुर
उहाँहरूले पनि त्यता बनाउँछु भनेको छ होइन, will चेयर चढ्ने ठाउँ, त्यही भएर हामीले यहाँसम्म चाहिँ ल्याइदिएको।
हजुर।
अनि हामी चाहिँ सायद यता चिल्ड्रेन पार्कतिर पनि अर्को साइडबाट त्यो छेउबाट नि अब उयो यतातिर चाहिँ यस्तै हालेर त्यो चिल्ड्रेन गार्डनको छेउसम्म पुग्ने बनाइदिनु पऱ्यो भनेको।
हो हो।
यता अब माथि त will chair जाँदैन पनि, त्यस्तो छ।
ए हजुर, काम चाहिँ त्यो हो होइन दाइ।
आज विशेष काम चाहिँ त्यो हो।
ल यसो यतातिर हजुरले नै यसो घुमेर देखाउनु पर्यो के के बन्दैछ होइन, के के संरचना, र चिल्ड्रेन गार्डसम्म जान्छौँ हामी।
ए यहाँ अब लक गरिहाल्यो तर जाउँ है।
र यसरी हजुर ल यहाँ बाटो बन्दै रहेछ होइन, नयाँ बाटो।
अब यो राउन्डेड होइन, यो राउन्डेड हुन्छ जस्तै।
हजुर हजुर हजुर। ए हजुर, ए त्यहाँबाट सिधै यस्तोबाट यस्तो भयो।
अनि यो Will chair जाने चाहिँ यता हो यही होइन, यो पाइप त्यो खल्टामा गाडिन्छ, अनि त्यहाँबाट जस्तै अब यहाँबाट यो बाटो यहाँबाट यता जान्छ होइन, अनि एउटा चाहिँ हामी यहाँबाट यस्तै यो होइन यस्तै त्यहाँबाट ठोकाएर यता फिराएर लान्छौँ क्या फिल्टरमा, यता फिराएर लगेर।
ए हजुर हजुर। ओ हजुर। हजुर। यहाँबाट यता? हजुर। ए हजुर हजुर।
अब यहाँ चाहिँ यो हाम्रो मेन डिजाइनै बाटो आउँछ होइन।
हजुर। यता हेर रोज गार्डन टनेलभित्र पनि होइन, रोज टनेलभित्र पनि ल यसरी बाटो बनाइरहनु भएको छ। यो रोज चाहिँ होइन अब जस यहाँ झम्म हुनु लागिसकेछ।
अब सुरु हुने।
अह ल
अनि अब फेरि यहाँ यो विजयपुर वरिपरि चाहिँ फेरि हाम्रो यस्तो उयो यस्तो टायलै क्या, will chair कुद्ने जस्तै हुन्छ, त्यो टायलै हुन्छ कि यो वरिपरि।
हजुर। ए हजुर हजुर। यसलाई चाहिँ विजयपुर डाँडा नामाकरण गर्नुभएको छ।
यसको यो वरिपरिको बाटो छ, यो बाटो चाहिँ उयो यस्तो ब्लकै हुन्छ, will chair कुद्ने खालके हुन्छ।
अहो हजुर। ए ब्लक लाउनुहुन्छ। ए हजुर हजुर।
अनि यो चाहिँ हाम्रो मेरो चोकको दाईहरूले धरान आर्ट सिद्धार्थ मार्ग सिद्धार्थ पुस्तकालयले 55,000मा चाहिँ डोनेसन गर्नुभएको छ यो बाटो उहाँहरूको नामबाट।
हजुर। बाटोको हो हो।
त्यस्तो छ,
ल यसरी चाहिँ होइन एक ओ
वरिपरि हुन्छ कि, त्यही भएर हामीले यो काम सुरु गर्नुको लागि निकालिसक्यौँ।
ए यहाँको पहिला अर्को थियो होइन ढुङ्गा।
अब भोलिदेखि हुन्छ यहाँ यो काम।
ओहो हजुर हजुर। ओहो
अनि यो चाहिँ यसरी वरिपरि भएर
त्यही त एकदमै यो नेचुरल ठाउँ होइन। ओहो
हो, यति चाहिँ 55,000मा बनिन्छ।
ए हजुर, यो विजयपुर डाँडालाई घुमाउने ब्लक टाली लगाइदिनु भयो होइन। ओहो हजुर
यो भयो। अनि एउटा बाटो यहाँबाट यसो जान्छ, अब यहाँसम्म यो भइगयो होइन।
हजुर हजुर।
अनि एउटा फेरि यहाँबाट हामी यहाँ निकाल्छौँ होला, यो फेरि यस्तो घुमाएर यो अलिकति टाइललाई यहाँ ठोकाइदिएर अलिकति यहाँ निकालेर चाहिँ अनि तल बाँकी यसको चाहिँ डोनर आएको छैन, अहिले भेटाएको छैनौँ। अब यहाँबाट चाहिँ फेरि हामी यो सार्छौँ होइन, सारेर यहाँ पनि टाइल कुद्ने, Will chair चाहिँ एटलिस्ट यो चिल्ड्रेन गार्डनसम्म चाहिँ आओस् भनेको, किन त्योभन्दा माथि त चढ्नु सक्दैन नि त।
हजुर। ए यहाँ पनि टाइल। औ हजुर हजुर। ओहो चढ्नु उकालो भयो होइन। हजुर ओहो।
अनि यतिमा भयो भने उनीहरूलाई प्र्याक्टिस हुन्छ जस्तो लाग्छ, त्यति नै छ।
र हजुर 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 हजुर।
अनि बाँकी त्यो अस्ति फिनिसिङ थियो नि त, अहिले भाइहरूले गर्दैछ होइन।
हो हो ए
अब यसको झुला आयो आयो भन्दै थियो भाइले, त्यो हाम्रो त्यो भाइले कहिले पिङ गाड्छ होला होइन, त्यसको झोला इन्डियाबाट आयो भन्दै थियो,
ए झोला आइसक्यो।
आयो आयो भन्दै थियो।
ओहो, के के सामान आइसक्यो दाइ अब यहाँ तपाईँहरूको?
अब होइन अरू बन्दैछ होइन, मेन चाहिँ पिङ हो होइन।
हजुर हजुर।
यहाँ बसिसक्नुपर्ने, अस्ति बस्नुपर्ने त्यो पिङको चाहिँ मतलब यहाँ चाहिँ साह्रै महँगो होइन।
हजुर।
त्यहाँ पनि त्यो उताकै ग्रिलहरूमा चाहिँ अब उता सामान भएर चाहिँ उताको ग्रिलमा चाहिँ बनाएर चाहिँ ल्याएको हो क्या, धेरै सस्तो पर्थ्यो। अनि त्यही भएर त्यो चाहिँ तलै स्ट्यान्ड छ, अब यहाँ ल्याएर चाहिँ कहाँनिर हुन्छ, पहिला भनेको ठाउँमा चाहिँ नराख्ने भयौँ हामीले, किन नानीहरू हिँड्दा त लागिहाल्छ, बिचमा राख्यो भने त पिङले साइडतिर राख्ने भनेको त्यही छ अहिले त हाम्रो मेन।
हजुर हजुर।
अनि यो चाहिँ हामी यहाँ चाहिँ के पनि गर्दैनौँ, यो चाहिँ हरियै बनाउँछ।
ए हरे हरे हुन्छ, यस्तै हुन्छ।
अनि बरु त्यो टाइल चाहिँ यहाँदेखि उहाँसम्म चाहिँ जान्छ, यहाँसम्म जान्छ होइन।
हजुर। ओहो, हजुर हजुर। यहाँ पनि बस्ने बनाउनु भएको रहेछ होइन? यो पनि दादाज्यूले दिनुभयो होला।
अनि यहाँदेखि फेरि हाम्रो यहाँदेखि भर्याङ जान्छ, भर्याङ गरेर एउटा बाटो उयो उयसमा जान्छ, अनि अर्को भ्यू पोइन्टमा जान्छ क्या।
हजुर। ए भ्यू पोइन्ट, हो हो।
भ्यू पोइन्ट धरानमा छिर्छ, अनि यस्तो राउन्डेड हुन्छ माथि, त्यति नै हाम्रो बाटो, अब अरू छैन। अनि बाँकी यो चाहिँ फ्युचरमा हाम्रो उयो हुन्छ, चिल्ड्रेन गार्डनै हुन्छ, चिल्ड्रेन गार्डनै हुन्छ।
र यो खाली ठाउँमा चाहिँ के छ? यो चिल्ड्रेन गार्डनै हो पछाडि हो, माथिसम्म।
यहाँ अब बटरफ्लाई उयो भन्दै थियो, अब डोनर त्यो वडा नम्बर 18 को अब अध्यक्ष साथी हो प्रवीण राई, म चाहिँ उहाँले चाहिँ आफ्नो तर्फबाट गर्ने होला भनेर जस्तो लागेको थियो, तर उहाँले अब 18को भनौँ न, अब भनौँ त्यो के भन्छ वार्ड समितिको भने त्यो त सरकारी बजेट जस्तै हुने भयो नि त, त्यही भएर त्यो चाहिँ हामी क्यान्सलै गऱ्यौँ कि।
हजुर। हजुर हजुर। ए भन्छ वाडाबाट दिनु।
अब हामी सरकारी बजेट त नहाल्ने, हाल्ने
हजुर। नहाल्ने, एक सरकारी बजेट एक पैसा पनि नहाल्ने।
पहिला पनि हालेको छैन, अहिलेसम्म हालेको छैन, हाल्नु पनि।
हजुर। ओहो।
अब डिजाइनरले चाहिँ अर्कै खालको बटरफ्लाई बनाउँछु भन्दैछ होइन, अब उसले त्यो उसको हिसाबले गऱ्यो भने फाल्टो न, म चाहिँ चिल्ड्रेनै बनाउनेवालामा छु।
हजुर हजुर।
यस्तै बलुवा ल्याएर होइन, उसले त्यही राम्रो देख्छ जस्तो लाग्यो मलाई।
ओहो। हो हो हो, साँच्चै यसलाई चाहिँ के अरे अझै चिल्ड्रेन एरिया नै बनायो भने अझ राम्रो।
बनायो भने चाहिँ मलाई चाहिँ उयो लागिरहेछ धेरै।
हजुर हजुर
हामीलाई त त्यही हो, अब जनताको आवाजबाटै हामीले गर्ने हो।
हजुर।
धेरै जस्तो अब पर्यटकहरूले चाहिँ के भने उहाँबाट हेर्दा चाहिँ राम्रो देख्दो रहेछ क्या।
राम्रो देखिन्छ कि। हजुर अँ, झन् ठुलो एरिया भयो होइन।
अनि यो त झन् यहाँसम्म भयो भने त फेरि यो कोसीको बलुवाहरू फेरि कस्तो राम्रो अलग्गै देख्छ क्या।
ओहो ओहो, हजुर हजुर।
अनि त्यही भएर यता त बरु अरू अरू होइन त्यस्तो यस्तो नभए नि नानीहरू बलुवा खेल्ने होइन, एउटा स्तूपहरू बनाउने त्यस्तोहरू यहाँ राखिदिँदा पनि हुन्छ क्या, धेरै खर्च पनि गर्नु पर्दैन, मेन मेन यता भइहाल्छ होइन भनेर त्यति छ।
हजुर हजुर।
अरू त खासै हाम्रो छैन। अब त्यो अलि रल बल हाम्रो त्यस्तै 9-10वटा बेन्ची सेट गर्नु बाँकी होला, बाँकी अब हामी सबै गरिसक्यो, गर्दै आउँदैछु यो।
ए हजुर, कलरिङ चाहिँ गरिसक्नुभयो दाइ? ओहो।
अब यो पनि भाइले फिनिसिङ गरिदिइसक्यो होइन।
ओहो, फिनिस कस्तो राम्रो देखेको। ओहो।
अस्ति तपाईँहरूले कमेन्ट गरिराख्नु भएको थियो नि त यो भएन दाइ भनेर होइन, पत्रिकामा फेरि सबैले हेरेछ पनि हो।
हजुर हजुर। पत्रिका।
अनि मलाई साथीभाइहरूले त्यो बाहिरबाट फोन पनि गरेछ दाइहरूले, अलिक भद्दा भयो भाइ त्यो यता एकपल्ट हेर्नु पऱ्यो भनेर।
हजुर।
अनि मैले त्यहाँ भनेर अहिले यहाँ भाइले मिलाइदिँदैछ फेरि,
कस्तो राम्रो देखेर हो होइन, एकदम आकर्षक देखिरहेको छ एकदम अहिले चाहिँ।
अहिले त राम्रो देखिँदैन।
र दाइ यो कोसीको बलुवा यो पानी पर्दा चाहिँ सबै यस्तो हुँदो रहेछ, यसमा फेरि अझै थप्ने हो कि यत्तिकै हो?
होइन यो उयो भइहाल्दो रहेछ कि अहिले पानी परेर मात्रै पछि फेरि निस्किहाल्दो रहेछ, सुक्ने बित्तिकै फुको भइहाल्छ क्या।
निस्किहाल्छ। ए हजुर हजुर हजुर।
किनभने मुनि हाम्रो यहीँको बलुवा छ होइन, उयो यस्तो देखिन्छ नि त होइन, सुक्यो भने चाहिँ सबै माथि आइहाल्दो रहेछ, हिँड्ने बित्तिकै माथि आइहाल्छ।
हजुर हजुर। ए हजुर हजुर। ए हजुर हजुर। र हो ओहो।
अलिकति यस्तो चलायो तर पछि थप्नु पर्ने भने थप्नु होला, किनभने यहाँ त ल्याउनै पर्ने छ नि त पछि, त्यही भएर
ए हजुर हजुर। ओहो, त्यो यसमा अलिकति थप्यो भने अझै झन् राम्रो देखिने।
राम्रो हुन्छ भन्ने चाहिँ उयो छ।
ओहो
त्यस्तै छ बहिनी।
हजुर। ओहो।
अब के भन्नु, हाम्रो डोनर दिदी यत्रो एस होइन, अहिले डेली खट्नुहुन्छ यो बिचरा दिदी अब युकेबाट होइन, उहाँ दिदीहरू युकेबाट शुक्र दिदी, शुक्र राई र सानी राई दिदी छ हाम्रो एकदम पहिल्यैदेखिको शुभचिन्तक।
हजुर, मैले देखिरहेको छु होइन, त्यहाँ म जानु लाग्दैछु। हजुर, आफै आएर होइन। हजुर हो। हजुर। हो। हजुर।
र हाम्रो दिदी त सानी दिदी त मेम्बर पनि हो, अस्ति भइसक्यो हजुर, त्यस्तो छ।
ए सचेतको हजुर। ओहो हजुर हजुर।
त्यही हो, खुसी लाग्छ दिदीहरूले यो एजमा पनि आइदिएर होइन कस्तो खट्नुहुन्छ, एउटा प्रेरणा दिन्छ हाम्रो बहिनीहरूलाई चाहिँ, प्रोत्साहन हौसला मिलिरहेको छ दिदीले गर्दा।
काम गरे अन्त नि हेर्नुहोस् न। हो हजुर हजुर। हो हजुर हजुर।
अब यत्रो एजको दिदी आएर खट्छ होइन, हो कि त्यही हो, त्यस्तै छ बहिनी।
हजुर एकदमै हो।
अब अरू के भन्नु होइन।
हजुर हुन्छ दाइ, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। चाहनुहुन्छ त सम्पूर्ण दर्शक महानुभावहरूलाई?
अब अन्तिममा अब त्यही भन्न चाहन्छु म चाहिँ, अब देश विदेशमा रहेर बस्नुहुने सम्पूर्ण होइन, अहिले यहाँ हेर्दै हुने च्यानल हाम्रो सुनसरी अनलाइन टिभी होइन, मिडिया हेर्दै हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई यो हाम्रो असार 8 गते होइन, यो हाम्रो एसटिएस रक गार्डन चाहिँ धरान उपमहानगरपालिकालाई हस्तान्तरण गराउनेछु।
हजुर।
तपाईँहरूलाई यहीँबाट होइन हाम्रो हार्दिक हार्दिक निमन्त्रणा छ, आइदिनु होला, आएर यस धरानको एसटिएस रक गार्डनको शोभा बढाइदिनु होला भन्दै हाम्रो सुनसरी अनलाइन टिभीको बहिनीको पनि होइन च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र मुनि यो बहिनीको च्यानलको मुनि यसमा चाहिँ हामीलाई पनि सरसल्लाह दिएर कमेन्ट गरिदिनु होला भन्ने बिदा हुन चाहन्छु।
हुन्छ, हस्, thank you दाइ।
धन्यवाद।
हस्, ल हस्।
ठुलो भयो भने बाटो सानो भएन भयो नि छिर्ने, पुल जत्रो चाहिँ जोड्छ नि। यहाँसम्म चाहिँ सुन न, यहाँदेखि ठुलो हुन्छ क्या यत्रो।
17 फिटे भनेको चाहिँ चौडाइ
होइन, लेन्थ लम्बाइ।
17 फिट भनेको यस्तो।
यता इन्टरभ्यू न हाम्रो।